आदरणीय दर्शकहरू, आदर्श खबरबाट टिकादास श्रेष्ठको नमस्कार। आज हामीले हिन्दूहरूको रङको पर्व होली सम्बन्धी संक्षिप्त गतिविधिहरू प्रस्तुत गर्न गइरहेका छौँ। खुसी, हर्ष र रङहरूको पर्वको रूपमा परिचित होली पर्वलाई काठमाडौँवासीहरूले कसरी मनाए, होली पर्व कसरी मनाउन थालियो, यस पर्वको के विशेषता रहेको छ, यो पर्वको ऐतिहासिक पक्ष के रहेको छ भन्ने कुराको जानकारी गराउनको लागि हामीले तपाईहरूको सामुमा यो भिडियो सामग्री प्रस्तुत गरेका छौँ। यदि तपाईहरू मध्येमा कोही नयाँ आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुको साथै लाइक, कमेन्ट र सेयर गरेर सहयोग गर्न हार्दिक अनुरोध गर्दछौँ। नेपाल कला र संस्कृतिले भरिपूर्ण देश हो। यहाँ विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ, जसमध्येमा होली पनि एउटा पर्व हो, जसले नेपालको संस्कृतिलाई पहिचान गराउँदछ। यसलाई नेपालीमा फागु पूर्णिमा पनि भन्ने गरिन्छ। होली पर्व हिन्दू संस्कृति अनुसार प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाका दिन अर्थात् होली पूर्णिमाका दिन मनाउने गरिन्छ। यो पर्व नेपाल, भारत तथा अन्य राष्ट्रहरूमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड हो। यो चाड वसन्त ऋतुमा पर्ने चाड हो। यो चाडलाई रङहरूको चाड पनि भन्ने गरिन्छ। होली पर्वको दिन मानिसहरूले एक अर्कालाई विभिन्न प्रकारको रङहरू दलेर रङ्गीन बनाउने गर्दछ। होली खेल्ने दिनभन्दा अघिल्लो दिन रातको समयमा होलिकालाई दहन गरिन्छ। राति होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ घोलेर एक अर्कामाथि फाल्ने चलन छ। होलीको दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एकअर्कासित मिल्छन् भन्ने भनाइरहेको छ। यस पर्वलाई फागुनको महिनामा मनाउने भएकाले फगुवा पर्व पनि भनिन्छ। नेपालमा बहुसंख्यक जनताहरू हिन्दू धर्म मान्ने भएका कारण देशैभर होलीको रौनक देख्न सकिन्छ। यस पर्वको दिन केटाकेटी, युवा युवती तथा वृद्ध वृद्धाहरूको हातमा रङ देख्न सकिन्छ। उनीहरू हातमा रङ लिएर गीत गाउँदै, बाजा बजाउँदै, रमाइलो गरेर हर्षोल्लासका साथ आपसी दुश्मनीहरूलाई बिर्सेर उत्साह उमङ्ग साथ यो पर्व मनाउने गर्दछन्। केटाकेटीहरू रमाइलोका लागि होली खेल्दछन् भने वयस्कहरू भ्रातृत्व र साहसिक क्षमता प्रदर्शन गर्नका लागि होली पर्व मनाउने गर्दछन् भन्ने गरिन्छ। अन्य चाडपर्वहरू जस्तै होलीको पर्व पनि आफ्नै विशेषता रहेको छ। हरेक मुलुकमा आफ्नै तरिकाले होली पर्व मनाइन्छ। नेपालमा फाल्गुन शुक्ल अष्टमीका दिन विभिन्न रङ्गीन कपडाहरू मिलाएर बनाएको चिर गाडेपछि होली पर्व सुरु भएको मानिन्छ। यसरी सुरु भएको होली पर्व पूर्णिमाको दिन चिरलाई ढालेर जलाएपछि होली सम्पन्न हुन्छ। तराईमा भने भोलिपल्ट होली खेलिन्छ। यो पर्व मनाउनुको पछाडि ऐतिहासिक कारण पनि रहेको छ। त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेर्ने गरिएको छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न खोज लाग्दा उनी आफै भस्म भएकी हुनाले त्यसै दिनबाट होली पर्व मनाउन थालिएको भन्ने किंवदन्ती रहेको छ। विष्णुका नरसिंह अवतारको वर्णन अनि उत्पत्ति पनि होली अनि प्रहलाद घटनाक्रमसँग सम्बन्धित रहेको छ। नारद पुराण र भविष्य पुराणमा होलीको महत्त्व अनि चलनको चर्चा गरिएको छ। भगवान कृष्णलाई दुध खुवाएर मार्न आएकी राक्षसनी पुतनाको पनि आजकै दिन बालक कृष्णले वध गरेको उल्लेख गरिएको छ। यसरी पुतनाको वध भएपछि गोपाल वंशीहरूले जय जयकार गर्दै यस दिनलाई रङ्गीन उत्सव मनाएको कथन पनि रहेको छ।
अरे यहाँ गाडी कीर्तिपुर है।
भयो भएन।
लास होली हो।
पुराना मानो होली है।
सयको चारवटा, सयको चारवटा।
कति हो?
बहुत सारी हमरा